राप्ती रिभरमा क्यानोइङको लागि जाँदैछौँ। हेलो सोनम, हेलो सोनम, के भयो?
यहाँ पेन भिजाएर हैरान गर्नुभएको छ। बमिर भयो, तपाईँले फेरि सबै पानी पोखाउनु भयो।
बेमेट भयो, पानी पोखेर भमिट भयो।
यहाँ सबै यहाँ भिज्यो यति सबै।
मसँग अलिकति रिसाएको हो कि जस्तो छ है भिडियोमा साथी गाइज, तपाईँहरू भन्न सक्नुहुन्छ, गेस गर्न सक्नुहुन्छ।
रिसाएको होइन चाहिँ
रिसाएको होइन रहेछ भन्ने पनि प्रुफ भइसक्यो है गाइज।
सानी भए माफ होला।
सुन मेरो निर्माया।
हिँड्नु त। अनि फेरि फर्केर हामी यहाँ आउने हो
ल ल ल गाइज, ल सोनम यता हाई गरिदेऊ,
कि हाम्रो उता पारे लगिन्छ?
यता फर्केर हाई गर।
गर्दिनँ म।
ल यता हाई नगर्ने भएछ उसले।
यहाँ चिसोले सासमा
ल है अब हामी अब यता छौँ। सुन त ल, we have still one more left.
ए कति सानो छ त यो पनि। अनि
ल यो चाहिँ एउटै रुखबाट बनिएको होला सायद, कि कसो के छ छ त?
उता हो कि अनि हामी भरे फेरि फर्केर यहाँ आउने हो? उता पारे हो।
उतै उतै जाने हो,
ए त्यो मानिस होला।
गाडीले लिएर जान्छ।
ओ
तपाईँले यो मात्रै गरेर चाहिँ कति लिनुहुन्छ चार्ज? यो मात्रै गरेको चाहिँ कति लिनुहुन्छ?
700-800 लाग्छ एकजनाको।
चलाउनु त हामी
बिरामी भयो। यो के एउटै रुखबाट बनेको प्लास्टिक हो सर?
यो एउटै रुखको यस्तै हो, यो पुरानो भएर यस्तै चुहिने भएर चाहिँ यो फाइबरले कभर गरेको।
मोडिफाई गरेको,
माथिबाट फाइबर हो। ए ल, हाम्रो कति समयको यात्रा हुनेछ?
मोडिफाइड।
नपुगिन्जेल होला।
40, 45, 35देखि अब
40-45।
चढ्ने हो कि के गर्ने हो?
ल
जुन हिसाबले जान्छ त्यही हिसाबले अब।
चढौँ।
हेरौँ।
केमा बस्नुपर्ने?
तपाईँ कता बस्नु? यता बस्नुहुन्छ कि तपाईँ उता?
म यता।
कहाँ भागिसकेको छ?
दुईटा सामुदायिक वनको बिचमा बोटिङ गर्दैछौँ।
हजुर हजुर
यतातिर जनकौली सामुदायिक वन भन्छ, यतातिर तपाईँको अहिले जुन जिप सफारी गरेर आउनुभयो नि त्यो कुमरोज बफर जोन कम्युनिटी भन्छ, कुमरोज बफर जोन सामुदायिक वन।
हजुर हजुर
अब यो एउटै रुखबाट बनाएको डुङ्गा हो, यो खोपेर बनाउने हो।
हजुर।
यो बनाउनलाई 2-3 महिना लाग्छ।
ओहो, यो रुख चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले? कस्तो यो जङ्गलबाटै पाउनुहुन्छ कि किन्नुहुन्छ कि के गर्नुहुन्छ?
यहाँ चाहिँ यही सिमलहरूको त ठुल्ठुलो सिमलको काटेर बनाउने हो, तर यहाँ चाहिँ तपाईँको त्यो निकुञ्जबाट त्यो के भन्छ हजुर स्वीकृति लिनुपर्छ हजुर, मात्रै बनाउन पायो, नत्र त्यसरी काट्न दिँदैन।
हजुर। ए हजुर, सुकेकोहरू स्वीकृति लिएर। हजुर।
अनि खास गरेर यस्तो डुङ्गा चाहिँ तपाईँको उता माथि पहाडतिरबाट ल्याउँछ, तनहुँतिरबाट किनेर ल्याउँछ।
ए अँ हजुर
त्यहाँ बनाएर राखेको हुन्छ मान्छेहरूले, गाउँको मान्छेहरू हो, अनि तिनीहरूले बेच्ने हो, अनि त्यही किनेर ल्याउने हो गाडीमा हालेर।
हजुर। यो डुङ्गाहरूको मूल्य कति पर्छ भन्न मिल्छ?
हुँदैन, फोटो हुँदैन।
1 लाख, 1.5 लाख, 2 लाख हेरी हेरी
ए यो डुङ्गा चलाउन अब बाहिरको मान्छेले डुङ्गा किनेर लिएर चलाउन पाएन, यहाँ न अनुमति पायो।
पाउँदैन। यहाँ त समिति हो नि त,
ए समिति, ओ माछा, ठुल्ठुलो माछा।
माछा
ल
यो त सबै समिति लागू गरेछ, यो समितिले चलायो।
हजुर
बफर जोन समिति छ सामुदायिक वन, त्यसको समितिले यो
हजुर
यो चाहिँ फोटो खिच्नु मिल्दैन कि डाटा खुन्को लागि अनुहार सबै
डुङ्गा चलाएको अब यहाँ यो बोटिङ गर्ने क्रममा त्यही दुई प्रजातिको गोहीहरू देख्न सकिन्छ।
हजुर,
गोहीको रगत चिसो हुन्छ, त्यही भएर त्यो चाहिँ बाहिर आएर भुइँमा तपाईँको
दामी छ त्यो
घाम तापिरहनु।
पाखा पाखामा आएर घाममा सुत्ने हो।
राख्न होइन,
त्यो मजाले सुत्छ, घाम ताप्छ, अनि आफ्नो त्यसको खानासाना पचाउने, तपाईँको त्यसको
हजुर हजुर हजुर
ब्यालेन्स चाहिँ जिउको मिलाउनलाई घाम ताप्ने हो।
हजुर हजुर, त्यतिखेरै हामी देख्न सक्छौँ।
हजुर, अब अहिले चाहिँ घाम अब लाग्न थाल्यो नि, अब निक्लिन्छ त्यो गोहीहरू, पाखा पाखातिर आउँछन् बाहिर, अनि भुइँमा सुत्छ किनार किनारमा।
हजुर, घाम ताप्न जस्तै यो अगाडिको यस्तो ढिस्को हुँदै आउने होला।
हजुर, यस्तो आएर बसिरहन्छ।
त्यही त हिँड्नु हुँदैन। फोटो खिचौँ भन्यो भने हुँदैन, टिकटकमा त्यही भएर ड्राप गऱ्यो बस्यो।
नेपालीमा माटो कोरे भन्छ।
माटोकोरो, अङ्ग्रेजीमा किङफिसर।
हजुर, टाउको र ठुलो रातो, छाती सेतो, पछाडि निलो,
हजुर,
यिनीहरूलाई भन्छ माटो कोरे।
गइआयो भने त्यसमा बसिराखेको हुन्छ होला।
गहिरो छ जस्तो है।
गहिरोमा हात नडुबाउनु होला पानीमा।
ड्राफ्टै फुल हुन्छ। फेरि डिलिट गर्नुपर्छ एकछिन एक दुईवटा भिडियो।
बारिसको समय भने यसरी पानी छ भने पछाडि
फोन पीडित भयो यार। त्यो पनि मजा आउँछ नि, किनभने अनुभव लिन पाइन्छ।
आज मैले फोनको सेक्रिफाइस गरेँ।
गरेको
नगर न।
ड्राफ्टमा राखौँ भनेको भिडियो खोल्नु नि टाइम।
पानी नभएको हाँसहरू,
पानीको हाँसहरूलाई,
पानी नभएका हाँसहरूले खाने
त्यसमा त कस्तो आउँदैन होला हौ।
हजुर हाँसको आहारा,
हुन्छ खै।
ऊ त के कसो हो डल्ला?
माछाहरू टन्नै
माछाहरू प्रशस्त माछाहरू।
कति चाहिँ बगाल
ऊ हेर माछा बगाल कुद्यो, ऊ त्यहाँ हो आमा कुद्यो
कति छ कति।
स्पिडमा रहेछ है माछाहरू।
माछाहरू। ए
पुरै।
गैँडाले त्यस्तो दह्रो टोक्छ है।
रुखमा चढिहाल्छ।
हजुर
सुन्यौ सोनम, मासुको चोक्टै निकाल्छ अरे गैँडाले टोक्यो भने।
हजुर त्यो त अनि भइहाल्छ नि, त्यस्तो निकालिहाल्छ नि जङ्गली जनावरले।
यो त जिब्रो चाहिँ एकदम फस्लो हुन्छ अरे नि त,
खतरा त टोक्छ।
एकचोटि चाट्यो भने सबै सिधै।
चाट्यो भने छाला देखाइदिन्छ अरे।
जङ्गली जनावर हो अनि खाइहाल्छ नि।
तर यो पनि दामी हुँदो रहेछ नि यो त। स्कुल क्या
सानो खाले हो, योभन्दा पनि ठुलो खाले हुन्छ।
अघि हामीले पर यो ठुलो खाले देख्यौँ जलको। सर के छ स्वास्थ्यमा सुधार आयो? ठिक छ, सब ठिक छ हो?
आयो।
खराई।
यहाँ गहिरो रहेछ।
यहाँ नि गोही चल्दैछ।
फागुनतिर फेरि मान्छे बढ्छ।
हजुर।
यतिखेर अब गोरा पनि कम हुन्छ।
हजुर, गोरा।
क्रिसमस र नयाँ वर्षले आफ्नै ठाउँमा बस्न खोज्छ कि तिनीहरू।
हजुर, उनीहरूकै चाड मनाउँछ।
तिनीहरू अनि नयाँ वर्ष तपाईँ क्रिसमस मनाएर अनि बल्ल फेरि ट्राभलिङ सुरु गर्छ। अनि धेरै गोराहरू पनि झर्छ।
पानी
हजुर।
माछा पनि खान्छ तपाईँको। महिलाले अलिकति मन पराउँछ कि
हुन्छ।
हजुर।
अनि अरू जनावर सानोतिनो त धेरै देखिन्छ।
चन्दन राई
अब यहाँ सौराहा आउनुभयो भने चितवनको सौराहा
यस्तो खोलामा पछाडि
हजुर।
फागुन चैत वैशाख 3 महिनाको त्यो बेसमा पारेर आउनुपर्छ।
जाँदैछौँ।
फागुन चैत वैशाख।
हजुर। अनि त्यसपछि तपाईँको उता 4 घन्टाको सफारी जाने।
गीत जान्छ
हजुर।
छाया भन्छु म होइन,
दाजुको।
अब 10जना मिलेर आयो भने त तपाईँको झन् राम्रो, त दिनभरिको सफारी जान पायो।
हजुर।
दिनभरिको सफारी गयो भने तपाईँको 2000 रुपियाँ लाग्छ।
भन्छ क्या, के भन्छ
अँ।
मजाले खानासाना पानीसानी बोकेर अनि दिनभरि जिप सफारी गर्ने, त्यो रमाइलो हुन्छ, धेरै जनावर देखिन्छ।
हजुर। त्यो रमाइलो। अब नेक्स्ट टाइम हामी चाहिँ त्यही समयमा आउँछौँ, एकचोटि फेरि आउनै पर्ने छ हामी।
हजुर हजुर हजुर। अनि त्यो बेला आउनुभयो भने जनावर चाहिँ वलचल देख्छ, जति पनि जनावर भेट्छ त्यति बेला।
हजुर,
बाटा आउनु पऱ्यो
अब आउने हो नेक्स्ट टाइममा।
हजुर। कि 4 घन्टा जानुपर्छ कि 8 घन्टा, बुझ्नुभयो
अलिक बनायो।
अनि
नि?
हजुर, 4-8 घन्टा।
2 घन्टा अब गरिहाल्नुभयो।
वा यहाँ त
हजुर।
अब गयो भने जिप सफारी कि 4 घन्टा जाने कि 8 घन्टा।
हजुर।
अनि जनावर मस्त देखिन्छ, त्यो पनि त्यही फागुन चैत र वैशाखको बेलामा।
हजुर।
कुन गीत हौ, कस्तो राम्रो यो
यहाँ त राम्रो है पानी के निकै जग्गामा त।
लौ जलकौवाहरू हेर्नु, लामो लामो उडिरहेको छ।
जलकौवा एकदमैसँगले माछा कतातिर खाने भनेर।
यिनीहरूले त सर्कल बनाउँछ कि यसरी खोलामा बस्यो भने उड्दा पनि त्यस्तै हिँड्छ हेर्नु।
ए सर्कल। हजुर। हजुर। अँ।
अनि यो खोलामा जब बस्छ नि, माछाको त्यो जब हुल देख्छ ठ्याक्कै त्यसलाई घेरा पारेर बस्दो रहेछ पानीमा।
हजुर। हजुर। ए अँ।
अनि लखेट्दै लखेट्दै गयो भने एकै ठाउँमा माछा हुन्छ, अनि माछाहरू उफ्रिन थाल्छ, अनि
हजुर। हजुर।
घर लागि म
प्याट्याप्याट टिप्न थाल्छ नि यिनीहरूले।
एकदम चलाक हुँदो रहेछ माछा मार्न।
हजुर हजुर। बिचमा पारेर नै फ्याट फ्याट टिप्छ अनि खान्छ।
हजुर।
अनि त्यतिखेर देख्नुभयो भने चाहिँ खुब रमाइलो लाग्छ कि त्यो माछा टिपेको।
हजुर।
अनि माछाहरू मकै फुटे जस्तै उफ्रिरहन्छ।
ए अँ, त्यो माछा आत्तिएर माथि उफ्रिन्छ नि त।
हजुर हजुर। अगाडि पोथी मयुरहरू छ।
ए हजुर। ए अँ, त्यहाँ पर रहेछ।
गुठी भएको त फोटो खिच्यो राम्रो हुन्छ। उयो भने के खालि देखायो नि।
आज घाम ताम निस्केर नि
गोही अब अहिले यहाँ
ऊ तल मयुर
मयुर देख्यो।
अब देख्नुपर्ने हो गोहीहरू।
हजुर।
यो कर्नरमा पनि निक्लिन्छ दुई चारवटा
हजुर। ल मयुर, पोथी मयुर होइन त?
पोथीहरू। हजुर, भालेको लामो पुछार हुन्छ नि,
भाले। ए माथि पनि के हो, सबै पोथी रहेछ।
सब पोथी हो, सब यो घाम तापेर बसिरहेछ।
हजुर।
महिलासँग मिटिङ रहेछ
महिला समूह, पोथी महिला सङ्घको मिटिङ चलिरहेको रहेछ।
पोथी मयुर हो।
अँ, मयुर वे कति राम्रो।
मयुर। यता भाइ, यता खिच हाम्रो फोटो खोला सबै दृश्य अटाउँ।
ल
भयो भिडियो होइन, ए गीत के फोटो होइन त।
एउटा भिडियो बनाऊ त।
भिडियो भइरहेछ, म फोटो पनि खिचिदिन्छु।
उपहार स्वरूप यो तस्बिर माया गर्नेहरूका लागि, भलै छोटो होला, सबै दृश्य अटाउँ।
ल यहाँ गोही हेर्नु,
गयो आएर यहाँ ऊ
गइ गइ गइ
यो घाँसभित्र हेर्नु त, माथि
घाँसभित्र आमामा
कत्रो
मुढा ठुटा भएर बसिरहेछ त्यहाँ,
बोल्नु, सानो बोल्नु।
भर्खर यो घाम तापेर सुतेछ मस्त खाएर।
मस्त आएर सुतेर।
एउटा यता नि छ,
यो त अर्को कोही कोही मगरमच्छ,
यसलाई भन्छ मगरमाछ।
मगरमच्छ ऊ त्यहाँ
पोथी
निकै आक्रामक खालको गयो है।
मगरमच्छ हाँसिरहेछ है।
यो चाहिँ जहाँ पनि बस्ने र जे पनि खाने,
उतापट्टि पनि छ।
हजुर, यो चाहिँ जे खाने, जे मासु मात्रै खाने।
सबै खान्छ यो।
आमा कस्तो ठुलो,
ए
चराचुरुङ्गी, जनावर, मान्छे, माछा जे भेटायो त्यो खाइदिन्छ।
हजुर,
मान्छे पनि खान्छ।
हजुर।
गोहीले खाइहाल्छ नि,
कोही भेट मजाले चित्त पाउँछ नि।
माछा
गोही त सबैभन्दा डेन्जर हो नि हौ।
यो घर लगाउने कि जलकुम्बी
यो हुन्छ नि, यो हुन्छ नि, पहिलाको होला नि त हौ।
यो होइन, त्यो कालो सुन्छ भएको छ कि।
यो क्या लोटस टाइपको हुन्छ नि यो।
जलकुम्बी हो यो, यसलाई जलकुम्बी
अनि धान गर्नु
जलकुम्भी।
भन्छ।
पुरानो भन्नु
ओहो त
दुई थरीको जलकुम्बी हो।
यो खालको
यसलाई चाहिँ वाटर क्याबेज भन्छ, बन्दा जस्तै छ नि त।
वाटर क्याबेज। हजुर।
केमा लगेर राख्ने अनि?
अनि अर्को चाहिँ त्यो गाँठो गाँठो परेको चाहिँ वाटर हाइसिन्थ।
के गर्नु? यो फुल्छ
हजुर, यो वाला
मिल्दैन त, लाग्छ।
त्यो
यता यता दाहिनेतिर छ
अलिअलि पोखरी जस्तो त्यो बाहिर उयो भएको भए चाहिँ राम्रो
हजुर यस्तो हो, यो
कुमारमा चाहिँ हुन्छ क्या,
देख्थ्यो।
यो।
चाहिँ वाटर हाइसिन्थ।
त्यो भाँडाहरू हुन्छ।
खैँचडामा
अँ
रङ गरिहाल्नु तपाईँले।
साह्रो फैलिँदो रहेछ।
उता पनि पाउँछ।
यो त पुरै तपाईँको जमेको त तालहरूमा त पुरै ढाक्छ।
हल्का फुल्का गर्नु लानु न, त्यो गीता नानाकोमा जानु त। नानालाई चढाइदिनु होला
ए फाल्नु पर्ने पो हुन्छ पछि,
हजुर।
गिफ्ट, चौराको
सफा गर्नु
अँ अझै अलिक राम्रो, अझै अलिक राम्रो नि त्यो पनि।
त्यो एनएसपिसीको गिफ्ट भन्नुभयो त्यस्तो यहाँ आयो त।
दिउँसो पढाउँदैन दादा।
लुगाहरू लानु पर्दैन यहाँ कुनै पनि वनस्पति तथा केही पनि लानु पाइँदैन अनुमति बिना वास्तवमा।
जे होस् गइदेखियो मजाले।
अहिले गीत
खै म बनाइदिन्छु।
कसरी यहाँ बनाउनु अप्ठ्यारो हुन्छ ल। ल फेरि यतै गयो।
यहाँ त धेरै स्पिड हो। भिडियो मात्रै बनाइराख भरे भइहाल्छ नि त।
गीत यसो गर्नु पर्दैन।
त्यो लेख्छु
लु सँगमा पानीमा।
पहिले सँगमा पानीमा देखाउनु पऱ्यो क्या।
ए तपाईँ के बनायो?
खासै खिच्नु त डाइरेक्सन त गर्नु पर्दैन सोनमलाई।
खै इफेक्ट लाउनु मिल्यो लगाउनु।